Back to my YouTube channel. र आज चाहिँ मैले तपाईहरुको ल्यापटप कम्प्युटरमा चाहिँ विन्डोज 11 कसरी इन्स्टल गर्ने भनेर चाहिँ यसको बारेमा भिडियो बनाउन गइरहेको छु। र च्यानलमा तपाईहरु नयाँ हुनुहुन्छ भने don't forget to like, subscribe and comment on the video. So let's get started. देखिसक्नुभयो कि कतिको चाहिँ फ्लुएन्ट र कति ब्युटिफुल युआई छ यो विन्डोज 11 को। र मलाई जस्तै तपाईहरुलाई पनि कहिले इन्स्टल गर्ने भनेर हतार भइरहेको होला। तर एउटा दुःखको खबर के छ भन्दाखेरि विन्डोज 11 चाहिँ सबै सिस्टममा चाहिँ सपोर्ट गर्दैन, स्पेसल्ली पुरानो डिभाइसहरूमा चाहिँ सपोर्ट गर्दैन। र तपाईले आफ्नो डिभाइस कम्प्याटिबल छ कि छैन भनेर चेक गर्नको लागि चाहिँ विन्डोज र आर की दाबेर चाहिँ यो tpm.msc भनेर सर्च गर्नुहोस्। यो इन्टर गरिसकेपछि यस्तो इन्टरफेस आउनेछ। यहाँ तपाईले देख्न सक्नुहुनेछ the TPM is ready for use, specification version 2.0 भनेको छ मेरोमा। यदि तपाईहरुको यो स्पेसिफिकेसन भर्जन 2.0 र TPM ready for use भनेर देखाएको छैन भने चाहिँ तपाईहरुले चाहिँ अनफर्चुनेटली विन्डोज 11 इन्स्टल गर्न सक्नुहुँदैन। र तपाईहरुको यदि यस्तो चाहिँ एभाइलेबल छ भने चाहिँ तपाईहरुले चाहिँ डेभलपर बेटामा इनरोल गरेर चाहिँ विन्डोज 11 लाई चाहिँ इन्स्टल गर्न सक्नुहुनेछ। र तपाईहरुले होइन म अफिसियल भर्जन नै इन्स्टल गर्छु भन्नुहुन्छ भने चाहिँ अक्टोबरको एन्डतिर चाहिँ विन्डोज 11 अफिसियली रिलिज हुनेछ र त्यति बेला तपाईहरुले अफिसियल विन्डोज 11 इन्स्टल गर्न सक्नुहुनेछ। र आज चाहिँ मैले तपाईहरुलाई चाहिँ यो डेभ च्यानलबाट अहिले नै तुरुन्तै विन्डोज 11 कसरी इन्स्टल गर्ने यदि तपाईको डिभाइस कम्प्याटिबल छ भने भनेर चाहिँ देखाउन गइरहेको छु। र त्यसको लागि चाहिँ तपाईहरुले डेभलपर च्यानलमा चाहिँ इनरोल गर्नुपर्नेछ। र त्यसको लागि तपाईहरु सुरुमा चाहिँ सेटिङ्समा गएर यो विन्डोज अपडेट भन्ने अप्सनमा जानुस्। यहाँ चाहिँ तपाईहरुको चाहिँ विन्डोज इन्साइडर प्रोग्राम भन्ने हुन्छ। मेरो चाहिँ यहाँ विन्डोज 11 भएको भएर इन्टरफेस अलिकति डिफ्रेन्ट छ र तपाईहरुको यदि विन्डोज 10 मा चाहिँ थोरै योभन्दा पुरानो अब जस्तो थियो त्यस्तै खाले देखाउन सक्छ। र यहाँ चाहिँ तपाईहरुको विन्डोज इन्साइडर एकाउन्ट मेरो यस्तो देखाएको छ। तपाईहरुले यहाँ गएर चाहिँ enroll in Windows Insider program भनेर अप्सन आउँछ र त्यसमा चाहिँ तपाईहरुले आफ्नो माइक्रोसफ्ट एकाउन्टलाई चाहिँ सेलेक्ट गरेर चाहिँ इनरोल गर्न सक्नुहुनेछ। र इनरोल गर्दाखेरि चाहिँ डेभलपर च्यानलमा गर्नुहोला, अरूमा नगर्नुहोस्, किनभने अरूमा विन्डोज 11 एभाइलेबल हुँदैन, डेभलपर च्यानलमा मात्रै एभाइलेबल छ अहिले। सो त्यसैले चाहिँ डेभलपरमा इनरोल गरेर तपाईहरुले आफ्नो यो माइक्रोसफ्ट एकाउन्ट चुज गरिसकेपछि चाहिँ यो भयो भनेर आएपछि चाहिँ तपाईको चाहिँ पिसीलाई रिस्टार्ट गर्नुपर्नेछ। र यदि तपाईहरुले चाहिँ आफ्नो प्राइभेसी सेक्युरिटीमा चाहिँ यो डायग्नोस्टिक एन्ड फिडब्याक्समा चाहिँ यदि यो सेन्ड अप्सनल डायग्नोस्टिक डेटालाई अफ गर्नुभएको छ भने चाहिँ विन्डोज 11 को इन्साइडरमा प्रिभ्यू लिन पाउनु हुँदैन तपाईले। र यदि त्यो अफ छ भने तपाईहरुले यसलाई अन गर्नुपर्नेछ र यो अन गरिसकेपछि चाहिँ तपाईहरुको विन्डोज अपडेट आउनेछ। So that's it for today guys. So तपाईहरुलाई यदि कुनै समस्या छ भने चाहिँ कमेन्ट बक्समा गएर चाहिँ कमेन्ट गरिदिनु होला। र मलाई नेक्स्ट भिडियो के को लागि के को बारेमा बनाऊ, यो टेक्निकल कुराहरूको लागि तपाईहरुलाई के यदि समस्या छ भने प्लिज कमेन्ट सेक्सनमा चाहिँ कमेन्ट गरिदिनु होला र म त्यसमै भिडियो बनाउने कोसिस गर्दछु। Hope you like the video. Don't forget to like, subscribe and comment on the video. Thank you so much for watching and see you in the next one.